नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 बद्रीबारी अवस्थित गीता कृषि फार्ममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि एकदम कृषिको कार्यक्रम भइरहेको छ र यहाँका सञ्चालक ज्यूसँग कसरी यहाँको कृषि कार्यक्रमहरू गरिरहनु भएको छ यो विषयमा हामी जानकारी दिँदैछौँ। हजुर सर, नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो खगेन्द्र बिमली।
तपाईँहरूले गीता कृषि फार्म सञ्चालन गरिराख्नु भएको रहेछ होइन?
हजुर सर।
कसरी सञ्चालन गर्ने हुनुहुन्छ, यो पछाडिको तपाईँहरूले जुन बिरुवाहरू लाउँदै हुनुहुन्छ यसको बारेमा पनि जानकारी दिनुहोस् न।
तपाईँको यो अहिले हामीले लगाउँदै गरेको बिरुवा हामीलाई कम्पनीले बिउ आफैले दिन्छ।
हजुर।
अनि हामीलाई रोप्नु भन्छ र हामी रोप्दैछौँ यो।
हजुर।
अब यसको हामीले यो फल बेच्न पाइँदैन, यसको भित्रको बिया उसलाई सुकाएर कम्पनी आफैले उठाएर लिएर जान्छ भन्ने कुरो अहिलेसम्म हामीलाई जानकारी भएको छ।
हजुर।
यो माथि जुन देख्दै हुनुहुन्छ यो बाँसको माथि टोप्रोमा पनि तपाईँको हामीले झुन नच्यातोस् भनेर बोतल लगाएको छ।
हजुर हजुर।
यहाँ माथि पनि भोलि नेट जाली आउँछ।
हजुर।
त्यसो हुँदाखेरि तपाईँको यसमा 2500 पोथी र 2500 300 चाहिँ भाले फर्सी रोपेको छ। यो तपाईँको कम्पनीले आएर प्रत्येक दिन निगरानी गर्दैछ, उसले टुसा उमारेर ल्याउँछ र हामीले यो रोपेको छ।
अब हामी अलिकति अगाडिपट्टि गएर यहाँको बिरुवाहरू हेर्दैछौँ, कसरी रोप्नु भएको छ उहाँले, यो विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। जस्तै यहाँ चाहिँ फर्सीको बिरुवा लाउनु भएको छ नि।
हजुर।
जस्तै यो तपाईँहरूले यहाँनिर मजाले व्यवस्थित मन्चिङ गरेर गर्नुभएको रहेछ होइन?
हजुर, मल्चिङ गरेको छ राम्रो।
के छ यसलाई, कति जति छ यो एरिया तपाईँहरूले लाउनु भएको?
तपाईँको यो 5 कट्ठाबाट अलिकति बढी होला।
हजुर।
तपाईँको यसमा यसको एउटा आफ्नै सिस्टम हुँदो रहेछ कम्पनीको।
हजुर।
त्यसमा तपाईँको चौडाइ 80 फुट, लम्बाइ 100 फुट। यो तपाईँको कम्पनीको नेट जाली त्यही अनुसार आउँदो रहेछ र त्यही अनुसार यो बनाएको छ। यसमा दुईवटा छन् तपाईँको, उहाँदेखि यता एउटा 100 बाई 100 छ, ए 80, उतापट्टि फेरि 100 बाई 80को गरेर दुईवटा छन्।
यो जुन तपाईँले भन्नुभयो यो जुन फर्सीको, यो चाहिँ फल खानको लागि नभएर यो बिउको लागि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, यो बिउको लागि हो।
यो के छ यसको बिउको मार्केट बजारमा के कसरी तपाईँहरूले योजना गर्नुभयो, यसको बिउको मार्केट पाउँछ कि पाउँदैन, त्यसलाई के छ?
यसको बिउको मार्केट हामीले यो बेच्न पाउँदैनौँ। यो जुन कम्पनीले आफै ल्याएर रोपेको बिउ यो कम्पनीले हाम्रो ल्याब चेक गरेर कति दाम आउँछ, यसको कति उठ्छ, न्यूनतम पनि 5000 भनेको छ। त्यहाँदेखि माथि त्यसको कति कुन क्वालिटीको आउँछ त्यही क्वालिटी अनुसार दाम हुन्छ भनेको छ।
हजुर।
त्यसो हुँदाखेरि यो फर्सीको बिउ कहाँबाट ल्याउनु भयो, उहाँले ल्याउनुहुन्छ, टुसा उमारेर ल्याउनुहुन्छ, ल्याएर हामीलाई दिनुहुन्छ अनि यसरी रोप्ने भन्नुहुन्छ र यो हामीले सबै त्यसरी रोपेको यो।
यतिखेर हामी तपाईँहरूलाई बद्रीबारी जुन चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 अवस्थित रहेको छ र उहाँले जानकारी दिएअनुसार चाहिँ यो जुन फर्सीको बिउको लागि चाहिँ उहाँहरूले यहाँ उत्पादन गर्दै हुनुहुन्छ होइन। सर, यो जस्तै अहिले अघि तपाईँहरूले नगरपालिकासँग जोडिएर पनि कुरा गर्दै हुनुहुन्थ्यो, के छ नगरपालिकाले तपाईँहरूलाई सेवा सुविधा कस्तो के छ बताइदिनु।
हजुर सर। नगरपालिकाले तपाईँलाई हामीलाई यो जुन प्लास्टिकको यो उत्कृष्ट किसानहरूलाई 50% अनुदानमा हामीलाई दिएको यो।
हजुर।
जस्तो मैले पोहोरको साल टनेल बनाएर सब्जी खेती गरिरहेको थिएँ, रायोको साग, त्यसमा पनि 50% अनुदानमा टनेल दिनुभएको छ।
हजुर।
अनि जस्तो अब हामीलाई सामान्य यो विषादीहरू पनि दिनुहुन्छ।
हजुर।
हामीले यो यस्तो किरो लाग्यो भनेर स्याम्पल लिएर गइसकेपछि बिर्तामोड कृषि शाखाले हामीहरूलाई अहिलेसम्म आएर निरीक्षण गर्नुहुन्छ, यो दबाई हाल्नुहोस् भनेर। कृषि शाखाबाट पनि राम्रै सहयोग प्राप्त भइरहेको छ।
यतिखेर हामी बिर्तामोड 9को बद्रीबारी तपाईँहरूको यो गीता कृषि फार्म भन्नुभयो नि, तपाईँ सञ्चालक हुनुहुन्छ, तपाईँको शुभ नाम हामीले अघि छुट्यायौँ, खगेन्द्र बिमली हुनुहुन्छ है।
हजुर। हजुर। मेरो खगेन्द्र बिमली। हजुर।
को को हुनुहुन्छ तपाईँहरूको घर परिवारमा, कसरी यसलाई कामलाई व्यवस्थित गर्दै हुनुहुन्छ?
हाम्रो तपाईँको घरमा जम्मा 4जना छौँ, तर काम गर्ने हामी 2जना हौँ।
हजुर।
यसमा तपाईँको हाम्रो आउट मान्छेहरू पनि हुन्छ, जस्तो आज 4-5जना हुनुहुन्छ।
खेतालाहरू पनि लाउने गर्नुभएको छ।
हजुर हजुर, हामी मात्रै भ्याउँदैनौँ।
ए, दैनिकी रूपमा तपाईँहरूले कसरी कामलाई व्यवस्थापन गर्नुभएको छ?
तपाईँको दैनिकी जस्तो अब यो हेरेर जस्तो तपाईँको सब्जी यसलाई गोड्नुपर्ने भयो भने 4-5जना, नभएदेखि हामी 2जना मात्रै यसो खट्छौँ।
हजुर।
आवश्यकता परे अनुसार मान्छे लगाउँछौँ।
ए, भरिसके चाहिँ तपाईँहरू घरको नै काममा खट्नुहुन्छ, त्यसमा चाहिँ अलिक व्यस्तता हुँदाखेरि अलिक काम बढ्दा चाहिँ तपाईँहरूले खेताला काम गर्ने स्टाफहरू पनि राख्ने गर्नुभएको छ।
हजुर हजुर हजुर।
ए, तपाईँ यो के छ तपाईँहरूको यो वर्षेनी तपाईँहरूले गर्ने जुन कृषिजन्य कार्यक्रमहरू जुन छ त्यसमा के के कामहरू चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ आजभोलि?
तपाईँको आज भोलि तपाईँको मेरो घिउ सिमी छ,
हजुर, कति जति लाउनु भएको छ?
6 कट्ठामा छ।
हजुर,
अनि तपाईँको अस्ति बर्खामा लगाइएको रायोको सागको जुन बिउ उत्पादन गर्ने भनेर लगभग 10वटा टनेलमा चाहिँ बिउ उत्पादन गर्ने भनेर रायोको चाहिँ त्यो चाहिँ आफै बेच्ने हो। त्यो चाहिँ आफ्नै लागि पनि भोलि पर्सि चाहिन्छ, 5-6 किलो मलाई आफै चाहिन्छ। त्यसले गर्दाखेरि त्यो अहिले फुल्दैछ। रायोको सागको बिउ उत्पादन गर्नको लागि त्यो चाहिँ ढकमक्क भएर फुलिरहेछ।
तपाईँले अलिक बेसी चाहिँ सब्जीहरू खेती गर्नुहुँदो रहेछ, के छ सब्जी खेतीबाट आमदाम गरेर व्यवसाय तपाईँले आफ्नो व्यवसाय राम्रैसँग गरिराख्नु भएको छ कि सन्तुष्ट हुनुहुन्छ कि दुःख छ कि के छ?
ठिकै छ, तपाईँको अरूको काम गर्नुभन्दा आफ्नो व्यवसाय गर्नु धेरै राम्रो हो, आत्मनिर्भर हुनु राम्रो हो। मलाई अहिलेसम्म तपाईँको सब्जी खेती गरेर सन्तुष्टि नै छ, राम्रै भइरहेको छ।
यो जुन सब्जीहरू लाउनुहुन्छ कुन कुन सिजनमा के के सब्जीहरू चाहिँ लाएर तपाईँहरूले बजारमा निकाल्नुहुन्छ, के छ?
तपाईँको अहिले मैले हालसालै तपाईँको मेरो बजार ठ्याक्क पुरा जाने बेला भइरहेछ घिउ सिमी।
हजुर,
अब यो सिमी सकेपछि लगत्तै म तपाईँको यसलाई काँक्रा रोप्छु। काँक्रा रोपिसके पछाडि फेरि तपाईँको त्यो मिटरे बोडी भन्ने हुन्छ, हो त्यो बोडी रोप्छु। त्यस पछाडि तपाईँको त्यो बोडी सकिन नसक्दै फेरि तपाईँको घिरौँलो, लौको, चिचिन्डो, झोती, झिगानी यो आइटम चाहिँ तपाईँको असारदेखि उता मेरोमा दिनमा 50 किलो 60 किलो रेगुलरै जान्छ बजार।
यतिखेर चाहिँ हामी सिमी बारीमा आइपुगेका छौँ। घिउ सिमी होइन सर यो, र निकै मजाले फलेको छन् र हामी तपाईँहरूलाई अलिक भित्रबाट लगेर देखाउँदैछौँ र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला।
हजुर, घिउ सिमी
यस्तो मजाले रोप्नु भएको छ। कति जति छ सर यहाँनिर?
यो 4 कट्ठा छ तपाईँको।
4 कट्ठा छ। हामी अलिकति अगाडि बढेर हेर्छौँ ल। हामी अगाडि बढ्दैछौँ र यहाँनिर सिमीहरू देखाउँदै हुनुहुन्छ। यतापट्टि अलिकति नयाँ रहेछ होइन, यता फुल्दैछ, यतापट्टि फल्दै गरेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ।
हजुर
यतिखेर चाहिँ हामी सिमी बारीमा छौँ। यसरी चाहिँ सिमी फलिरहेछ, हेर्नुहोस् ल, यति मजाले सिमी फलेको छ होइन सर? अलि भित्र जाउँ है,
हजुर, यो 2 लट टिपेको अस्ति फेरि ठुलो ठुलो टिपेको।
दुई लट टिपिसक्नु भएको छ। र यसरी हामी अगाडिपट्टि बढेर जाँदैछौँ। अलिकति भित्र पनि बसौँ ल थोरै। र हामी सिमी बारीमा छौँ यतिखेर। लटरम्म सिमी फलेको छ यहाँनिर, घिउ सिमी यस्तो मिठो बजारमा हजुर।
यसमा तपाईँको यो लौको पनि चढ्दैछ फेरि, यो सिमी मर्छ
ए तेरिको यो सिमी पुरानो हुन्छ। सिमीको बोट जब फल दिइसकेपछि बोट पुरानो भएपछि मर्छ, त्यस पछाडि के फल्छ?
लौको।
लौको सुरु हुन्छ। लु यहाँ बोट लौको सुरु भइसकेको छ यहाँनिर। यस्तो छ, यति मजाले सिमी फलाएको छ। सर यो सिमी केजीको बजारमा अहिले कसरी छ?
तपाईँको अहिले होलसेल 80 रुपियाँ, खुद्रा 120 रुपियाँ।
र यसपालि चाहिँ लगभग लगभग सब्जीको भाउ त्यति धेरै घटबड भएन, निकै राम्रो छ यसपालि होइन?
छैन छैन, हजुर राम्रै छ।
यस्तो छ। र तपाईँहरू यतिखेर चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा पर्ने बद्रीबारीमा यसरी चाहिँ खेती फार्म सञ्चालन गरेर यहाँनिर यसरी प्रगति गरिराख्नुहुने हाम्रो खगेन्द्र सरसँग हामी उहाँको फार्म भिजिट गर्दैछौँ। हामी अलिकति अगाडि आउँछौँ र यस्तो छ यहाँको दृश्य होइन। तपाईँहरू पनि आएर यदि सिमी मिठो लाग्छ भने चाहिँ स्थानीय हुनुहुन्छ, नजिकै हुनुहुन्छ, तपाईँहरूले पनि आएर चाहिँ यहाँनिर सिमीहरू सब्जीहरू अरू पनि रहेछ, तपाईँहरूले लिन सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। यस्तो छ। र यतापट्टि चाहिँ
यतापट्टि पनि सिमी भर्खर सेकेन्ड लटको यो।
बिरुवा, यो चाहिँ यो सेकेन्ड लटको दोस्रो यहाँ फुल्ने क्रम र फल्न सुरु भर्खर भयो हुँदैछ होइन सर?
हजुर,
नेपालमा कृषिजन्य कार्यक्रमहरू चाहिँ भइरहेको छ विभिन्न ठाउँहरूमा। नेपाल भौगोलिक हिसाबले पनि कृषि गर्ने ठाउँ रहेकोले गर्दाखेरि चाहिँ कृषकहरू अलिकति आकर्षित पनि छन् अहिलेको समयमा। के भन्न चाहनुहुन्छ जसले चाहिँ कृषि सम्बन्धी चाहिँ काम गरेर आफ्नो जीविकोपार्जन गरेर होइन त्यो व्यावसायिक रूपमा गर्न चाहन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँको नेपालमा केही हुँदैन होइन, हुन्छ। यहाँ तपाईँको कृषिमा लागि परेर गर्ने हो भनेदेखि राम्रो रहेछ। मैले पहिला बुझ्दैन थिएँ, अहिले मसँग गाडी पनि छ, गाडी छोडेर म कृषिमा लागिरहेछु। तपाईँको विगत 5 वर्षदेखि यता गरेको तपाईँको राम्रै भइरहेको छ, वर्षमा 4-5 लाख रुपियाँ आम्दानी हुन्छ।
जे होस् तपाईँ आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ।
हजुर, सन्तुष्टि छु।
तपाईँले अब यत्रो काम गरिरहनु भएको छ, फर्म खोलेर काम गरिरहनु भएको छ, सरकारले चाहिँ तपाईँलाई के गरिदिए हुन्थ्यो भन्ने लाग्छ? तपाईँको अरू कृषकहरूको पनि मर्मलाई बुझेर होइन, यहाँ स्थानीय अरू कृषकहरू पनि हुनुहुन्छ, यसो चाहिँ हामीलाई गरिदिए हुन्थ्यो सरकारले, यो काम चाहिँ हाम्रो जरुरी छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले भनिदिनु होला।
यो हामी किसानलाई सबैभन्दा हाम्रो सरकारले समयमा मल बिउ बिजन अनि यसमा लाग्ने जुन हाम्रो किराहरू हुन्छ यसको लागि चाहिँ हामीलाई अनुगमन, विज्ञहरूले अनुगमन गरिदिएदेखि साह्रै राम्रो हुन्थ्यो। त्यसमा अब हामी त्यति साह्रो जान्दैनौँ, हामीले त भनेको गरेर सिकेको हो। त्यो चाहिँ आएर अनुगमन गरिदिएर यसलाई यो रोग लाग्यो, यो दबाई हानिदिनुहोस् भनिदिनु हो भनेदेखि चाहिँ हामीलाई अझ सहुलियत हुन्थ्यो। अब अहिलेसम्म चाहिँ त्यस्तो यहाँ हाम्रो भएको छैन। अब नगरपालिकाले हल्का सहयोग गर्दै हुनुहुन्छ। अब उता ज्ञान केन्द्र के के भन्दै हुनुहुन्छ। अब त्यो ज्ञान केन्द्रबाट हामीले पहिला कसैले ल्याउनु भयो अरे, अब अहिलेसम्म मैले कुनै पनि औजारहरू पाएको छुइनँ। म यो आफै आफ्नै घरेसी औजारले गर्दैछु। जस्तो अब यो हाम्रो यहाँ जन लगाउने हो भने धेरै खर्च आउँछ। जस्तो यो ड्याङ बनाउने मिसिन, अनि यसलाई अब यो जुन बिचको भाग हुन्छ यसलाई गोड्ने मिसिन हो, यी औजारहरू हामीलाई सामान्य किसानलाई चाहिने औजारहरू हुनु हो भने सरकारले त्यो हामीलाई उपलब्ध गराइदिने हो भने श्रममा कम खर्च लाग्थ्यो। कम खर्च लागे पछाडि किसानहरू यसमा आकर्षित भएर राम्रो अरू पनि किसान थपिन्थे। यहाँ तपाईँको अब यो मेरो यो झार आइसक्यो, यसलाई गोड्ने औजार छैन, कोदालोले गोड्ने मान्छेले गोड्ने भने टाइम धेरै लाग्छ, धेरै खर्च हुन्छ। यो मिसिन हुने हो भने त मेरो एक घन्टाको काम हो, यो छिटो हुन्थ्यो।
छिटो हुन्थ्यो।
हो त्यो चाहिँ सरकारले गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा हामी सबै किसानको माग पनि त्यही छ।